नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियन गेम्सको महिला क्रिकेट छनौट प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। आज सम्पन्न खेलमा नेपालले चीनलाई 19 रनले पराजित गरेको हो। नेपालको जितमा उपकप्तान पूजा महतोले अर्धशतकीय योगदान दिइन्। मलेसियाको क्वालालम्पुर स्थित बायोमास ओभलमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 125 रन बनाएको थियो। नेपालका लागि उपकप्तान पूजा महतोले शानदार अर्धशतक प्रहार गरिन्। ओपनर सम्झना खड्का 4 रनमा आउट भइन्। सोनी फाक्रिनले 18 रन बनाइन्। पूजाले 63 रनको योगदान दिइन्। उनी रन आउट हुन पुगिन्। रुबी पोदारले अभिजित 22 रन बनाइन्। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। चिनकी मा रुकीले 2 विकेट लिइन्। 126 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको चीनले 20 ओभरमा 5 विकेट गुमाएर 106 रन मात्रै बनाउन सक्यो। उसका लागि कप्तान झुमिङ्गेले सर्वाधिक 30 र वान हुइङले 21 रन बनाए। नेपालका लागि रिया शर्माले 2 विकेट लिइन्। कविता कुँवर, मनिषा उपाध्याय र पूजा महतोले एक एक विकेट हात पारे। जितसँगै नेपाल समूह बीको शीर्ष स्थानमा पुगेको छ। नेपालको एक खेलमा 2 अङ्क छ। दुई खेलमा 2 अङ्कसहित चीन दोस्रो स्थानमा छ भने अङ्कविहीन इन्डोनेसिया तेस्रो स्थानमा छ। मोरङको बेलबारी फुटबल क्लब धनकुटामा जारी 18औं संस्करणको भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। धनकुटाको तल्लो टुडी खेलमा सम्पन्न क्वार्टर फाइनल खेलमा साधोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै बेलबारीले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। बेलबारीका लागि खेलको दोस्रो हाफमा बाबा टुन्डीले निर्णायक गोल गरे। नेपालका एमएमए फाइटर रविन्द्र ढाँटले अल्टिमेट फाइटिङ च्याम्पियनसिप युएफसीको छनौट प्रतियोगिता रोड टु युएफसीको पाँचौं सिरिजमा प्रतिस्पर्धा गर्ने भएका छन्। युएफसीसम्म पुग्न एसियाका शीर्ष फाइटरहरूले प्रतिस्पर्धा गर्ने प्रतियोगिता भोलिदेखि मकाउमा सुरु हुँदैछ। ब्यान्टम वेट श्रेणीमा प्रतिस्पर्धा गर्न लागेका रविन्द्रले क्वार्टर फाइनलमा फिलिपिन्सका किम्बर्ट अलिन्टो जोनसँग प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताबाट हरेक तौल श्रेणीको विजेताले युएफसीसँग पूर्ण सम्झौता प्राप्त गर्नेछन्। व्यावसायिक करियरमा रविन्द्रले 9 जित र 1 हारको सामना गरेका छन्। इन्डियन प्रिमियर लिग आइपिएल 2026को एलिमिनेटरमा अहिले सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीचको खेल जारी छ। न्यू चण्डीगढमा हैदराबादले टस जितेर फिल्डिङ रोजेपछि राजस्थानले अहिले ब्याटिङ गरिरहेको छ। यो खेल जित्ने टोली फाइनलमा प्रवेश गर्नका लागि दोस्रो क्वालिफायरमा शुक्रबार गुजरात टाइटन्ससँग प्रतिस्पर्धा गर्नेछ भने पराजित हुने टोली प्रतियोगिताबाट बाहिरिनेछ। राजस्थानले पछिल्ला 6 खेलमा हैदराबादलाई हराउन सकेको छैन। 2024 सिजनमा हैदराबादले दोस्रो क्वालिफायरमा राजस्थानलाई हराउँदै फाइनलमा स्थान बनाएको थियो। यद्यपि टोली फाइनलमा कोलकातासँग पराजित भएको थियो। राजस्थान 2008 र हैदराबाद 2016को च्याम्पियन हो। आइपिएल 2026को प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट भइरहेको छ। सन् 2002को फिफा विश्वकपको सेमिफाइनलमा पुगेको टोली टर्कीले फेरि सोही मञ्चमा पुनरागमन गर्न 24 वर्ष लगाउला भनेर कसैले सोचेका थिएनन्। तर जब कोसोभो विरुद्ध अन्तिम सिटी बज्यो, टर्कीले 2 दशकभन्दा लामो प्रतीक्षा अन्त्य गर्दै आफ्नो तेस्रो विश्वकप यात्रा सुरक्षित गर्यो। 2002को शानदार अभियानबाट प्रेरित टर्की उतार चढावपूर्ण यात्रापछि नयाँ पुस्ता, नयाँ ऊर्जा र अधुरो सपना पूरा गर्न तयार छ। विश्वकप विशेषमा आज टर्कीको चर्चा। कोसोभो विरुद्धको प्लेअफ खेलमा जब अन्तिम सिट्ठी बज्यो, टर्कीका खेलाडी र समर्थकबीच राहत, उत्साह र गर्वको लहर एकसाथ फैलियो। 24 वर्षपछि युरोपको यो फुटबल राष्ट्र फेरि एकपटक विश्वकै सबैभन्दा ठुलो मञ्च फिफा विश्वकप 2026मा फर्किएको छ। सन् 1954मा टर्कीले पहिलो पटक विश्वकपमा डेब्यू गरेको थियो, जहाँ उसले केही उतार चढावपूर्ण प्रदर्शन गरे पनि समूह चरणबाट अघि बढ्न सकेन। यस विश्वकपमा टर्कीले दक्षिण कोरियामाथि 7-0को फराकिलो जित दर्ता गरेको थियो, जुन विश्वकपमा उसको हालसम्मकै सबैभन्दा ठुलो जित हो। सन् 2002को विश्वकप टर्की फुटबल इतिहासको सबैभन्दा स्वर्णिम अध्यायका रूपमा चिनिन्छ। आफ्नो पहिलो सहभागितापछि 48 वर्ष प्रतीक्षा गरेको टर्की पहिलो खेलमा ब्राजिलसँग 2-1ले पराजित भए पनि कोस्टारिकासँग 1-1को बराबरी र निर्णायक खेलमा चीनलाई 3-0ले पराजित गर्दै अन्तिम 16मा प्रवेश गरेको थियो। सहआयोजक जापान विरुद्ध उमिद दाफालाको उत्कृष्ट हेडर गोलको मद्दतले उसलाई क्वार्टर फाइनलमा प्रवेश गराएको थियो। क्वार्टर फाइनलमा सेनेगल विरुद्धको खेल अत्यन्तै रोचक बन्यो। अतिरिक्त समयमा इल्हान मान्सिजले गरेको गोल्डन गोल नै खेलको एकमात्र निर्णायक गोल बन्यो, जसले टर्कीलाई सेमी फाइनलसम्म पुर्यायो।
सेमिफाइनलमा ब्राजिलसँग पराजित भए पनि टर्कीले दक्षिण कोरियालाई पराजित गरेर तेस्रो स्थान पक्का गर्यो। 2026 फिफा विश्वकप छनौट अन्तर्गत समूह चरणमा टर्कीले स्पेनपछि दोस्रो स्थान हासिल गरेको थियो। 4 जित, 1 बराबरी र 1 हारको नतिजासहित उसले 6 खेलमा 17 गोल गर्दै आफ्नो आक्रामक शक्ति देखायो। तर 12 गोल बेहोर्दा टिमको रक्षात्मक कमजोरी भने उजागर भएको थियो। प्लेअफमा रोमानिया र कोसोभोलाई पराजित गर्दै उसले विश्वकपमा स्थान बनायो। सेप्टेम्बर 2023मा मुख्य प्रशिक्षक नियुक्त भएका भिन्सेन्जो मोन्टेल्लाले टिमलाई नयाँ ऊर्जा र दिशा दिए। हाल फिफा विश्व वरीयताको 22औं स्थानमा रहेको टर्की फिफा विश्वकप 2026मा समूह डीमा रहेको छ। उसले जुन 14मा अस्ट्रेलिया विरुद्ध खेल्दै विश्वकप अभियानको सुरुवात गर्नेछ। 20 जुनमा पाराग्वे र 26 जुनमा आयोजक अमेरिकासँग प्रतिस्पर्धा गर्ने तालिका छ। यसरी हेर्दा टर्कीको विश्वकप यात्रा सङ्घर्ष, सौभाग्य र ऐतिहासिक उपलब्धिले भरिएको छ। विश्वकप 2026मा उसको प्रदर्शन कस्तो होला हेर्न बाँकी छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।